आज नेप्से 11 पोइन्टले घटेर 2596मा एन्ड भएको छ। 78वटा स्क्रिप्ट्सहरू ग्रिन छन् भने 165 रेडमा एन्ड भएको छन्। टप गेनरमा डिएचइएल, माबेल, युएलबिएसएल। टप लुजर्समा सम्पदा, पिपिएल, एमइएल। टप टर्नओभरमा शिवम राधी, एचडिएल। टप भल्युममा शिवम राधी, युएनएचपिएल र टप ट्रान्ज्याक्सन्समा एचडिएल, एचपिएल र शिवम छन्। आजको चार्ट हेर्दाखेरि रेड क्यान्डल भएर एन्ड भएको छ र आज भल्युम पनि हिजोभन्दा बढेको छ है। सो 5.4 अर्बको भल्युम आएको छ आज। हामीले हिजोको डिस्कस गरे जस्तै 2580को रेन्जमा एउटा सपोर्ट छ, त्यसले आज त्योभन्दा तल आएको छैन। अब यो फ्यु डेज क्रुसियल छ, हामीलाई योभन्दा तल आउँछ कि भन्दा माथि नै बस्छ भन्ने हामी कुरिरहेको छौँ, so that we can know यो चाहिँ एउटा प्रपर सपोर्ट बन्यो यो बेलाको लागि भन्नको लागि। यसले अब योभन्दा माथि गएर एउटा हायर हाई बनाउनु पर्छ है। एज you can C अहिलेसम्म सबै लोवर हाई मात्रै बनाएको छ, हायर हाई यसले बनाउन सकिसकेको छैन। अब योभन्दा यता गएर यसलाई सपोर्ट लियो भने यसको चान्स छ कि यसले अब हायर हाई बनाउँछ। त्यो भयो भने हामीलाई बाईमा इजियर हुन्छ है, because we start to know कि अब प्याटर्न चेन्ज भयो, कन्सोलिडेसन फेज स्टार्ट भयो भनेर थाहा हुन्छ। वान आवरली चार्टमा नि हेर्न सकिन्छ, त्यही लेभलमा रियाक्ट गरेको छ। यसले अक्टोबर 29तिर पनि त्यही लेभलमा रियाक्ट गरेर माथि गयो, त्योभन्दा तल आउन मानेन 2580को लाइनतिर, र माथि गएर ठ्याक्क त्यही छोएर फेरि माथि गयो, अब फेरि तल आउँदैछ। अब let's see, फेरि तल आएर यसलाई नै छोएर माथि गयो भने चाहिँ there is a chance कि 4 आवरली चार्टमा चाहिँ यसले डेली चार्टमा हायर हाई बनाउन सक्छ। That will be another trend change होइन। अस्ति चाहिँ यो डाउनवर्ड ट्रेन्डलाई त्यसले माथि गएर चेन्ज गर्यो, हामीले ट्रेन्ड लाइन बनाउँदाखेरि देखेको थियौँ। अब अहिले चाहिँ नेक्स्ट चेन्ज यसले के गर्न सक्छ भने हायर हाई बनाउन सक्छ, जुन अहिलेसम्म बनाइसकेको छैन नेप्सेले। अब नेप्सेको डिस्कसनमा अहिले यति नै छ है। आज चाहिँ फाइनेन्सको एकचोटि कुरा गरौँ है। फाइनेन्स इन्डेक्सको, फाइनेन्सलाई विकली चार्टमा राखेको छु मैले, because डेलीमा अलि नोइज धेरै छ। सो यसमा हामीले के देख्न सक्छौँ फाइनेन्समा भने लास्ट 2 विक्स ग्रिन छ है, राम्रै आएको जस्तो देखिन्छ। हामीले यसको सपोर्ट रेजिस्टेन्सहरू कहाँ छ भनेर एकचोटि हेर्न पर्दाखेरि let's see if यसले ट्रेन्डहरू केही चेन्ज गरेको छ कि छैन। यसले आफ्नो ट्रेन्ड चेन्ज गरिसकेको छैन है। डाउनवर्ड ट्रेन्डमा तपाईँ लाइन लगाएर देख्न सक्नुहुन्छ, माथि अहिलेसम्म आइसकेको छैन। त्यो एउटा पार्ट याद गर्नुपर्छ, even though last 2 weeks green छ होइन। अब अर्को हामीले के हेर्न सक्छौँ भने अब यसको यहाँ सपोर्ट कहाँ छ भनेर खोज्न सकिन्छ है। अब सपोर्टको लागि हेर्दाखेरि चाहिँ यसको पुरानो एउटा सपोर्ट यहाँ तल देखिन्छ यो रेन्जमा। सो 1581 भन्दा तल त्योभन्दा त्यो रेन्जतिर जस्तो एउटा सपोर्ट बनाएर राखेको थियो है यसले धेरै अगाडिदेखि नै। त्यो भनेको जुन 12, 2022देखिकै रहेछ यो सपोर्ट। त्यो सपोर्टबाट माथि गएपछि फेरि तल आएको छ मजाले र अहिले हाम्रो 2381सम्म पुगिसक्यो होइन तल आएर। सो राम्रै डिक्रिज गरिरहेको छ यसले, तर कहाँ आएर एन्ड हुन्छ भन्ने चाहिँ अहिलेसम्म थाहा छैन, किनभने एउटा त यसले आफ्नो यो निलो लाइन ट्रेन्ड लाइनलाई पनि तोड्न सकेको छैन, मिनिङ यसले तलै नै गइरहेको छ। अर्को चाहिँ यसले यो तोडेपछि पनि हायर हाई बनाउन सक्नु पर्यो होइन, त्यो पनि बनाइसकेको छैन। अब यो तलको सपोर्ट त हामीलाई धेरै नै तल भयो होइन। अब नेक्स्ट कहाँ रोकिन सक्छ भनेर हामीले हेर्नु पर्दाखेरि यसको पुरानो रेजिस्टेन्समा अहिलेलाई यसले सपोर्ट पनि बनाउन सक्छ होइन। एज you can C यो पुरानो रेजिस्टेन्स मैले बनाउँदाखेरि यो चाहिँ 2021को सपोर्ट पनि बन्न जान्छ है, त्यो सेम हुन थाल्छ। सो 2021मा यो चाहिँ सपोर्ट थियो, त्यसपछि त्योभन्दा तल आयो होइन, त्यसलाई नै रेजिस्टेन्स बनायो 2022देखि 24सम्म। अब त्योबाट माथि चाहिँ गयो इन्डेक्स, तर फेरि त्यही रेन्जमा फर्किरहेको छ। सो we are hopeful कि 2038को रेन्जभन्दा तल चाहिँ नआओस् भन्ने है। तर अहिले डाउनवर्ड ट्रेन्ड देख्दाखेरि चाहिँ यहाँसम्म चाहिँ आउन सक्ने चान्स छ फाइनेन्स इन्डेक्स अझै पनि, यसले आफ्नो एउटा राम्रो सपोर्ट चाहिँ बनाइसकेको छैन। अब let's see के हुन्छ, वेयर होपिङ यहीँ आएर एन्ड हुन्छ र माथि गएर आफ्नो ट्रेन्ड रिभर्सल गर्छ। त्यो भए पनि will be safer यसमा फाइनेन्समा इन्डेक्स फाइनेन्समा इन्भेस्ट गर्नको लागि। तर अहिलेको लागि चाहिँ फाइनेन्स इन्डेक्स आफू चाहिँ स्ट्रङ छैन, इन्डिभिजुअल स्क्रिप्ट्सहरू सेपरेटली चलेको हुनसक्छ, तर एज सच फाइनेन्समा चाहिँ यसले चाहिँ स्ट्रेन्थ देखाउँदैन है। तर लास्ट 2 विक्स चाहिँ राम्रो पोजिटिभै छ। सो वेयर होपफुल कि यसले कुनै बेला पनि आइदर आफ्नो सपोर्ट बनसम्म आएर माथि जाने अर हाम्रो ट्रेन्ड लाइन चेन्ज गर्ने अर हायर हाई बनाउने, सम इन्डिकेसन फाइनेन्सले दिनु पर्यो for us to be positive in finance sector. Okay, आजको लागि यति नै, अब भोलि फेरि डिस्कस गरौँला। Thank you.